What's up everyone, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ म Yamaha MT 115 बाइकको रिभ्यू गर्न जान लागेको है। पाउँछु कि पाउँदैन थाहा छैन, जान चाहिँ जान लाग्छु है। अनि चेन्जी र म जान लागेको होइन, त्यो राइडर जान लागेको, राइडर र म छ कि छैन बाइक पनि, अनि त्यहाँबाट रिभ्यू पनि गर्न पाउँछु पाउँदैन केही थाहा छैन, त्यही पनि गइएको छ है। भर्खर लन्च भएको बाइक हो त्यो चाहिँ, नयाँ बाइक। टेस्ट राइड चाहिँ पाइँदैन, स्योरै हो है। लन्च मात्रै यस्तो रिभ्यू मात्रै आएको जस्तो लाग्थ्यो, ट्याक्कै त्यसको टेस्ट चाहिँ पाइँदैन, अझै पछि टाइम लाग्छ होला सायद त्यसको लागि चाहिँ। सो आज चाहिँ रिभ्यू मात्रै भनिदिउँ न होइन, पाइयो भने। सो खतरा देखिएको छ आज चाहिँ, सफा मौसम है। मौसम सफा त छैन तर क्लियर देखिएको छ क्या, आकाश क्लियर नभए पनि साइड साइडको त्यो पाहाडहरू हुन्छ नि, क्लियर देखिएको छ क्या पुरै। अनि है अस्ति भर्खर मैले के अरे बाइकको सर्भिसिङ गरेर पुरै फिट एन्ड फाइन बनाइदिएको थिएँ बाइकलाई। अनि फेरि हिजो भर्खर हिजोको दिन फेरि मेरो त्यो बाइक के हो स्टार्टै नभएर तनाव भइदिरहेको क्या, कति दुःख पाएँ मैले। स्टार्ट नभएर है, जे गरे नि हुँदै हुँदैन लास्टमा। अनि बल्ल बल्ल सोरुमसम्म त्यो हुन्छ नि, यो उकालो छ नि, यो उकालो मैले यति बल्ल बल्ल तान धकालेर उकालेँ है। अनि त्यसपछि त्यहाँबाट सतुङ्गलसम्मको त्यो सोरुममा लगेँ। अनि त्यहाँ लगेर बनाउँदाखेरि 3000को चुना लाग्यो मलाई। त्यो यस्तो बट्टा जस्तो के अरे ब्याट्रीको ऊ जस्तो बिग्रेको रहेछ क्या, त्यसले पावर राम्रोसित फालेको रहेछ होइन, अनि त्यही भएर अनि स्टार्ट नभएको। वारेन्टी नै सिद्धिने है, बाइकको वारेन्टी नै सिद्धियो, बाइक पनि बिग्रियो, दुःख पाइयो, कुकुरले नपाएको दुःख पाइयो त्यो बेला। सो अब चाहिँ चन्जीलाई भेटेपछि अनि स्विच गर्छु या सिधै सोरुममा गएपछि स्विच गर्छु है म चाहिँ। यो झ्याउ मात्रै हुन्छ के अरे, बिना काम यत्तिकै हेरिरहन होइन, मेन कुरा मेन टपिक जे हो त्यसमा गएर त्यसलाई बढी फोकस गरिदिउँ न होइन। सो त्यहीँ गएपछि भेटौँला है त। सो म चाहिँ चेन्जीलाई लिएर आइसकेँ। अनि त्यहाँ त्यसको बिल बुक रहेछ, अनि सोरुममै छोडेको रहेछ बाइक त्यसले। अनि बिल बुक लिनु गएको छ नवीनको घर। के छ?
होइन, धुवाउने कार्बोरेटर हो नि त त्यो, कार्बोरेटरको प्रब्लम पनि आउन सक्छ।
पछि लिएर आउँछु म बाइक होइन।
तिमीले किन हो अब ट्राफिकले के भन्नु अहिले अब।
So once again welcome back to my channel है। अनि आज चाहिँ म MT 115 को रिभ्यू गर्न लागेको छु है। अनि जो जो कन्फ्युजनमा हुनुहुन्छ नि नयाँ बाइक अब कुन चाहिँ लिने कन्फ्युजन हुनुहुन्छ नि, यो भिडियो चाहिँ तपाईँहरूलाई फुल हेल्प हुनसक्छ होइन। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। अनि MT 15 is best or not यो थाहा पाउनुको लागि सबैले लास्टसम्म चाहिँ भिडियो हेरिदिनु होला है। So let's start. यसको फर्स्ट राम्रो पोइन्ट भनेको चाहिँ यसको इन्जिन है। इन्जिन यसको 155 सिसीको हो, जसमा चाहिँ जसले चाहिँ 19.3 PS maximum power generate गर्छ 1000 आरपिएममा भने 14.7 एनएममा 8500 RPM maximum torque generate गर्छ है। अनि यस म्याक्सिमम बाइकहरू 155 सेगमेन्टको बाइकहरूमा चाहिँ oil cooled or air cooled system हुन्छ है, के अरे इन्जिन कुल गर्नको लागि चाहिँ। तर यसमा चाहिँ लिक्विड कुल सिस्टम छ है। कुनै कतै ट्राफिकहरूमा अब धेरै आरपिएम दिएर बाइकहरू धेरै हिट भएको छ भने एकैछिनमा यसले चाहिँ सर्ट टाइममै यसले इन्जिनलाई चाहिँ कुल गर्छ है। यो बाइकको इन्जिनले प्रड्युस गरेको पावर छ नि 155 सेगमेन्टको बाइकहरूमा अरू चाहिँ सायद कुनै पनि बाइकले यति यो बाइकको जतिको पावर चाहिँ कसैले पनि दिँदैन होला है। तर यसकै अब हुन्छ नि प्रिभियस भर्जन R15 V3मा चाहिँ सम्भव सिमिलर इन्जिन चाहिँ यस्तै छ होइन। त्यसले चाहिँ अब प्रड्युस गर्छ पावर चाहिँ, तर अरू बाइकहरूमा चाहिँ यसले जति पावर चाहिँ अरू बाइकहरूले चाहिँ दिँदैन है। अनि यसको गियर बक्स चाहिँ 6 गियर बक्सको छ, जहाँ हामीले 60 किलोमिटरको स्पिडहरू हुन्छ नि, नर्मल स्पिड 60को 65को स्पिडमा लग्यो भने चाहिँ यसले चाहिँ 45भन्दा बढीको माइलेज दिन्छ है। अनि यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 145 kilometer per hour छ भनिएको छ।
यसको सिटको कुरा गर्नुपर्दा चाहिँ सिमिलर टु ड्युक है, ड्युक जस्तै जस्तै छ, तर यसको पछाडिको यो टेलको चाहिँ एकदम पछाडि हुन्छ लामो आएको छ होइन। सो हामीले अब मोडिफाई गर्नु पऱ्यो भने एकदम त्यो निकालिदियो भने एकदम बबाल सोलिड होइन, एट्र्याक्टिभ देखिन्छ है। अनि अगाडिबाट हेर्ने हो भने चाहिँ मान्छेहरूले एकचोटि न एकचोटि चाहिँ फर्केर हेर्छ कि, किनभने यसको हेडलाइट I catching टाइपको छ है, जहाँ प्रोजेक्टर हेडल्याम्प लगाएको छ। चाहिँ सिङ्गल चेन एबिएस युज भएको छ फ्रन्ट व्हिलमा। अनि यसको सिमिलरली यसको ट्याङ्कको कुरा गर्ने हो भने चाहिँ यसको 10 लिटर फ्युल क्यापासिटी छ है। अनि बडी टाइपको कुरा गर्नुपर्दा यो चाहिँ नेकेड स्पोर्ट बाइक हो है। अनि लास्टमा यसको प्राइस चाहिँ अब नेपालमा चाहिँ लन्च चाहिँ भएको छैन है, अफिसियल्ली लन्च चाहिँ भएको छैन, जस्ट यसको रिभ्यू मात्रै आएको छ है। अब छिटै आउँछ होला भदौ, I think भदौसम्म चाहिँ आउँछ होला यसको अब टेस्ट गर्नको लागि। अहिले टेस्ट चाहिँ गर्न पाइँदैन, जस्ट रिभ्यूहरू चाहिँ अब यतिकै हेर्न चाहिँ पाइन्छ है। सो अफिसियल्ली लन्च चाहिँ भदौमा हुन्छ भन्ने मैले थाहा पाएको चाहिँ त्यति हो है। सो यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ 4,24,900 भनिएको छ। सो त्यही हो, अब 4,24,000 155 सिसीको लागि यत्तिको बाइकले चाहिँ ठिकै जस्तो लाग्छ मलाई चाहिँ है। सो अब हजुरहरूलाई कस्तो लाग्छ आजको रिभ्यू चाहिँ अब यति नै हो है। सो कस्तो लाग्यो हजुरहरूलाई, अब के के छुट्यो अब कमेन्टमा कमेन्ट गरिदिनुहोस्, अनि त्यसको रिप्लाई चाहिँ म दिनेछु है। के के अब हजुरहरूलाई जान्न, अब अरू केही जान्न चाहनुहुन्छ भने त्यसको चाहिँ अब तल कमेन्ट गरिदिनुहोस्, I will sure reply your comment है। के के अब हुन्छ नि अरू केही चिज थाहा पाउनु छ भने। सो यही हो यसको बारेमा चाहिँ। So thank you.
So अब चाहिँ मैले सकेसम्म डिटेल इन्फर्मेसन त दिएँ होला है, त्यस्तै लाग्छ मलाई चाहिँ। अब जे जे चाहिन्छ त्यो चाहिँ भनिसकेँ है। के अरे MT-115 को अहिलेसम्म टेस्ट राइड चाहिँ आएर हिँड्छ है, भदौमा आउँछ अरे, भदौमा मिल्छ अरे। सो अनि स्टेप मैले को पनि मैले रिभ्यू भिडियो टेस्ट राइड गरेको छु होइन, त्यो भिडियो त्यसको पनि म छिटै भिडियो हाल्छु। सो त्यसको पनि स्टे। अब चाहिँ घर जान लाग्यो, आजको लागि चाहिँ यति नै है। MT-15 को रिभ्यू भन्न आएको, जस रिभ्यू मात्रै पाइयो भन्दा चाहिँ।